दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी विकास निर्माणका विविध गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
सुनसरी मोरङ सिँचाइ आयोजनाको अवस्था। कोशी प्रदेशमा अवस्थित यो आयोजना देशकै ठूलो सिँचाइ आयोजना हो। सुनसरी जिल्लाको 40,000 र मोरङको 28,000 हेक्टर गरी कुल 68,000 हेक्टर भूमिमा सिँचाइ सुविधा उपलब्ध गराउने गरी यो आयोजना सञ्चालन गरिएको छ। कोशी नदीको किनारमा पर्ने पवित्र धार्मिक स्थल चतराधाम नजिकै इन्टेक बाँध बनाई 53 किलोमिटर मूल नहरबाट कोशीको जल खेतीयोग्य जमिनमा पुर्याइएको छ। यसमा 12वटा शाखा नहरहरू छन्। 234वटा अरू साना नहरहरूबाट सिँचाइ सुविधालाई विस्तार गरिएको छ। शाखा प्रशाखा नहरहरूको सञ्जाल बनाइएको छ।
सुनसरी मोरङ सिँचाइ आयोजनाको मात्रै यो सम्पत्ति नभइकन पूर्व क्षेत्र अब प्रदेश 1 को यो एकदम महत्त्वपूर्ण सिँचाइ आयोजना हो। यसले सिँचाइको साथसाथै यसलाई हामीले पर्यटकीय हिसाबले पनि विकास र विस्तार गर्यौँ भने यहाँ हामी जुन हिन्दू धर्मावलम्बीहरू छन् त्यसलाई चाहिँ हामी मात्रै पर्यटकको रूपमा भित्र्याउन सक्यौँ भने मलाई लाग्छ यसले चाहिँ राष्ट्रको आयमा ठुलो कन्ट्रिब्युसन योगदान गर्छन् भन्ने मैले चाहिँ अपेक्षा गरेको छु। र यसरी हामीले सबैजना मिलेर सुनसरी मोरङलाई पर्यटकीय हिसाबले पनि समेत विकास गर्नुपर्छ। यसमा तिनटै सरकारको अहम भूमिका रहन जान्छन्।
तर नहर सञ्चालनकै अवधिमा नहर कुलामा बालुवा थुप्रिने समस्या देखा पर्यो। नहरबाट गएको पानीले गर्दा जमिनमा पनि बालुवा भरिँदा कृषियोग्य भूमि बालुवा बगरमा परिणत भयो। वितरण प्रणाली पनि कमजोर भयो। जलप्रवाह क्षमता पनि कम हुँदा सोचे जति जमिनमा पानी उपलब्ध गराउन सकिएन र किसानले लाभ लिन सकेनन्। यो समस्या समाधानका लागि दात्री निकायसँग सहयोग मागेर नहरको गुरु योजना तयार पारियो र गुरु योजनामा सन् 1978देखि काम सुरु भई विभिन्न चरणमा गरी हेडवर्क्स प्रोजेक्ट पुरा भइसकेको छ। तर कमान्ड एरियाको काम बाँकी नै छ। क्षतिग्रस्त तथा जीर्ण नहरको संरचना पुनर्निर्माणको काम गर्न यथेष्ट बजेट प्राप्त भइसकेको छैन। नहरमा बालुवा थुप्रिनबाट रोक्ने प्रविधिको प्रयोग गर्न बाँकी नै छ। शाखा प्रशाखा नहरहरूको सीमाङ्कन गर्न पनि बाँकी नै छ र कोशी नदीमा ठूलो बाँध ब्यारेज बनाई नहरका दुवै किनारमा वर्षभरि नै सिँचाइको सुविधा दिने काम गर्न पनि बाँकी नै छ। बाँकी काम सम्पन्न गर्नका लागि अहिले चतरा ब्यारेजको विस्तृत अध्ययन कार्य गरिएको छ। नहर क्षेत्रमा पर्ने लोहन्द्रा खोलाको पानी व्यवस्थापनका लागि पुलको पुनर्निर्माणको काम भइरहेको छ। मूल नहरको संरचना पुनर्निर्माण र संरक्षणको काम भइरहेको छ। शाखा तथा प्रशाखा नहरको पुनर्निर्माण, मर्मत तथा सम्भार र सञ्चालन कार्य पनि भइरहेको छ। कोशी नदीमा दुईवटा स्पर पनि बनाइएको छ। नहरका अन्य संरचनाको पनि पुनर्निर्माण, मर्मत र सम्भार अनि बचावटको काम थालिएको छ। तर यी कार्यहरू न्यून बजेटका कारण सुस्त गतिमा चलिरहेका छन्। बजेट अभावमा बनाउँदा बनाउँदै कतिपय काम रोकिँदा बनेका संरचना पनि त्यसै अलपत्र परेका छन् र झन बिग्रेर जाने खतरा बढेको छ। मूल नहर तथा शाखा नहरको जमिनमा अतिक्रमण हुन थालेको छ। जीर्ण संरचनाले गर्दा सिँचाइ सुविधा दिन नसक्दा उपभोक्ता पनि यसप्रति चासो राख्न छाडेका छन्।
फेरि अतिक्रमण बढ्दैछ। जबकि 71-72मा तपाईँको तेह्रौँदेखि चतरासम्मको धेरै घरहरू भत्कियो। त्यति बेला भत्काउने काम पनि गरौँ योजनाको र समिति मिलेर त्यतिखेर सरकारको भनौँ न सरकारको पहलमा, योजनाको पहलमा, तर फेरि पनि अतिक्रमण बढ्दैछ।
नहरको क्षमता कमजोर हुँदै गएको छ। नहर किनारमा बनेको सर्भिस रोडमा भारी सवारी साधन चल्दा नहर संरक्षणमा समस्या उत्पन्न भएको छ। नहरमा जाने पानीमा बालुवाको मात्रा घटाउने मेसिनको मर्मत हुन नसक्दा समस्या उत्पन्न भएको आयोजनाले जनाएको छ। आयोजनाका लागि प्रयोग गरिने सवारी साधनको समयमै मर्मत नहुँदा सञ्चालनमा समस्या उत्पन्न भएको आयोजनाका प्रमुखको भनाइ छ।
50 वर्ष अगाडि यो सिँचाइ योजनाको निर्माण सम्पन्न भई तत्कालीन अवस्थामा नेपाल सरकारलाई हस्तान्तरण भएको आयोजना हो र अहिले यो आयोजना करिब करिब 50 वर्ष भएको कारणले संरचनाहरू जीर्ण भइसके। पानी व्यवस्थापन गर्न कुन बेला कुन संरचना भत्किन्छन् थाहा छैन र हाल तपाईँले भने जस्तै यो सिँचाइ आयोजना पुरानो भएको कारणले अब यो चुनौतीहरू पनि यसमा थपिएको छन्। जसरी तत्कालीन अवस्थामा बन्दाखेरि यो आयोजनाले मुहानमा पर्मानेन्ट डाइभर्सन स्ट्रक्चर नबनेको कारणले खोलो अहिलेको अवस्थामा जतापट्टि हाम्रो इन्टेक छ त्यतापट्टि पानीको बहाव नभएर अपोजिटपट्टि गइसकेको कारणले खोलामा पानी छ, मुहान हाम्रो बनेको छ, तर पर्मानेन्ट संरचना डाइभर्सन स्ट्रक्चर नभएको कारणले खोलाको पानी मुहानसम्म ल्याउन सकिरहेको छैन। सबभन्दा ठुलो फर्स्ट चुनौती यही नै हो। अर्को मैले भनिहालेँ, पुरानो संरचना भएको कारणले जीर्ण हुनु। तेस्रो, हामीले तत्कालीन अवस्थामा कमान्ड एरिया विस्तार जुनको कार्यक्रम थियो त्यो बिचैमा छोडेको कारणले करिब करिब 28,000 हेक्टर कमान्ड एरिया विस्तारको काम अझै बाँकी छ। विस्तार नभएको कारणले त्यो सिँचाइ आयोजनामा त्यो शाखामा प्रशाखामा हामी व्यवस्थित रूपमा पानी सञ्चालन गर्न एकदम गाह्रो भइरहेछन्। चौथो समस्या भनेको सिल्ट, सप्तकोशी भनेको ठुलो सिल्ट क्यारिङ नदी हो र यो सिल्ट व्यवस्थापनको लागि यहाँ दुईटा डेजर मेसिनबाट सिल्ट चाहिँ व्यवस्थापन गर्ने गरिएको छ।
त्यस्तै जनताले समयमा बाली लगाउन र प्रशस्त मात्रामा सिँचाइ गर्न पानी नपाउँदा पनि नहरको संरक्षणमा समस्या भएको आयोजनाका अधिकारीहरू बताउँछन्।
स्थानीय सरकारवाला भनेको उहाँहरूले नै सबै चिज त्यसलाई उपयोग गर्ने हो। पानी पनि उहाँहरूले गर्ने हो, त्यहाँको उत्पादन पनि उहाँहरूले गर्ने हो, किनभने त्यो ठोस रूपमा उहाँहरू नै त्यहाँको स्थायीवासी हो र स्थायीवासीको तपाईँलाई जहिले पनि अहम भूमिका हुन्छ कुनै पनि समस्या समाधान गर्नको लागि। जस्तै त्यो चाहे त्यहाँको पानी व्यवस्थापन होस्, किनभने किसानले पानी माग्छ अथवा पानी नपुगोस्। अब कर्मचारीले भनेको चाहिँ त्यो हामीले उहाँलाई फेसिलिटेट गरिदिने हो। प्रत्येक कर्मचारीले लाखौँ किसानसँग गएर भेट्न सक्दैन र हामीले उहाँहरूलाई फेसिलिटेट गर्ने हो र स्थानीयले पनि आफूलाई त्यो यो मेरो हो भन्ने भावना चाहिँ हुनुपर्छ। कुनै पनि चिज मेरो भन्ने भावना भएन भने त्यो संरचनालाई चाहिँ त्यो चिजले चाहिँ कहिले पनि अगाडि बढ्न सक्दैन।
हामी दुःख कष्ट जे भए पनि जनतालाई मोरङ सुनसरीको जुन 68,000 हेक्टरका किसानहरू छन् उहाँहरूको खेतमा कसरी पानी पुगाउने हो त्यसको लागि हामी दिनरात लागि परेका छौँ, लाग्ने नै छौँ। हाम्रो मूल उद्देश्य त्यो हो, किसानलाई पानी पुर्याउनु।
जनताको प्रत्यक्ष पेसा कृषि र कृषि उत्पादनसँग जोडिएको यो नहर र यसका संरचना पुनः निर्माणका लागि प्रदेश सरकारले पनि प्रयास गर्नुपर्ने देखिन्छ।
होइन, यो पटक पटक हाउसमा हामीले उठाइरहेका छौँ र हाउसमा मात्र होइन, यो विभिन्न फोरममा पनि हाम्रो छलफल भइरहेको छ। मैले हाम्रो प्रदेशको सांसदजीहरू रामप्रसादजी लगायत हामी सल्लाह पनि गरिरहेका छौँ कि अब मन्त्रीजीलाई नै कुरा राख्ने र मुख्यमन्त्रीसँग कुरा राखेर यो पटक पटक राखेको हो। तर एउटा संयुक्त रूपमा चाहिँ मन्त्री र सङ्घीय मन्त्री र मुख्यमन्त्री सहित हामीले प्रधानमन्त्रीसँग कुरा गर्ने हो कि अथवा त्यो क्षेत्रको निरीक्षण गरेर कमसेकम त्यो बोध पनि प्रदेश सरकारलाई होस् भनेर प्रदेशमा कुरा उठाउने र त्यसको चाहिँ कुनै पनि कार्यान्वयन नहुने हो भने मलाई लाग्छ त्यसले पनि भोलि जनतामा नैराश्यता बढ्छ होइन।
प्रतिनिधित्व नेतृत्व सङ्घ जसको योजना हो त्यसले नै गर्नुपर्ने हो। पहल हामी पनि गर्दैछौँ कोशी प्रदेश सरकारको तर्फबाट। हामी पनि हाम्रो पनि दायित्व हो, हाम्रो पनि जग्गा खेती हुने त्यही क्षेत्रमा पर्ने भएकोले र त्यहीँको जनताको लागि यो नहर भएकोले हामी पनि पहल गर्दैछौँ।
र त्यो समन्वय चाहिँ गर्नुपर्छ, समन्वयको आवश्यकता छ र समन्वय गरेर यसको एउटा एक हिसाबले भन्नुहुन्छ भने उद्धार गर्नुपर्छ। यो अहिले सङ्क्रमण अवस्थामा छ सुनसरी मोरङ, यसलाई उद्धार नै गर्नुपर्छ। अब यो देशको सबभन्दा ठुलो सुनसरी मोरङ सिँचाइ योजना हो। यो एउटा गौरवको योजना, देशकै लागि नमुनाको रूपमा हो। अब यसमा तपाईँको के अरे पानीको सुनिश्चितता गर्नको लागि त्यो बेडबार अथवा पानीको सुनिश्चितता ग्यारेन्टी, नहरको क्षमता बढाउने, नहरको एकदम पुरानो संरचनाहरू भएको छ अनि नहरलाई क्षमता विस्तार गरेर अरू एरियाहरूमा अगाडि बढाउने 4-5 वटा जस्तो नन डेभलप एरियाहरू पनि छ, 8-9 वटा त्यो बाँकी छ। दोस्रो तपाईँको डेभलप भएको एरियालाई पनि केही डेभलप हुन तल छुटेको रहेछ, जस्तो शङ्करपुर शाखा भयो, हरिनगरा भयो, लगायत तपाईँको पुछार एरिया बढाउन अझै पनि बाँकी छ। मलाई लाग्छ दुइटै शाखामा 5-5 हजार हेक्टर त्यसैमा बढ्ने हो। भनेपछि जग्गा चाहिँ पर्याप्त छ, उत्पादन एकदम के अरे खाद्यान्नको भण्डारको क्षेत्र हो यो सुनसरी र मोरङ। कोशी प्रदेशमै सुनसरी मोरङ र झापा मिलाएर तपाईँको खाद्यान्नको भण्डार हो। त्यसैले यसमा मैले धेरै पटक भनौँ न तपाईँको के अरे सम्बन्धित मन्त्रालय, सम्बन्धित योजना, सम्बन्धित विभागमा म आफै पनि आफ्नै लेटरले पनि अनि सामान्य प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूसँग पनि भेटेर मैले यो चाहिँ यो प्रस्तावहरू तपाईँले जुन भनिराखेको छु त्यो प्रस्तावहरू तपाईँको के अरे लेखेर राष्ट्रिय गौरवको योजनामा यसलाई डेभलप गर्नको लागि अलि पर्याप्त बजेटको आवश्यकता पर्छ र राष्ट्रिय गौरवको योजनामा हालेर अनि त्यसपछि यसलाई पूर्ण रूपमा सबैतिर तपाईँको पुरानो संरचना हो, धेरै 50-60 वर्ष पुरानो हो, स्ट्रक्चरहरूको जीर्ण अवस्था छ, नहरको सिल्डै सिल्ड। अब बालुवा धेरै पूर्वी एसियामा दोस्रो नदी हो, चाइना पछाडिको यो दोस्रो नदी हो, धेरै बालुवा ल्याउने।
यो त्यसै खेर गएर गइरहेको छ, हामीले आवश्यक व्यवस्थापन गर्न नसकेर। यदि हामीले चाहिँ दुई उसमा चाहिँ बर्खेर चाहिँ हिउँदे हिसाबमा पनि हामीले यसको सिँचाइको प्रबन्ध गर्न सक्यौँ भने, के अरे गर्न सकियो भने भोलिका दिनमा मलाई मल खादको पनि हामीलाई जुन हाहाकार भयो त्यसोबाट पनि हामी मुक्त हुन सक्छ। त्यो क्षेत्रका चाहिँ जनताहरू, किसानहरू हामीले उत्पादन बढाउन सक्छ, हाम्रो उत्पादकता बढ्छ, यसले राष्ट्र जिडिपीमा पनि ठुलो प्रभाव पार्छ, त्यहाँको जीवन स्तर पनि फरक पर्छ। तसर्थ सरकारसँग हाम्रो विशेष अनुरोध छ कि अहिलेको व्यवस्थापन, अहिलेको अवस्थालाई पनि अलिक सुदृढ गर्ने, आवश्यक व्यवस्थापन गर्ने र टेक्निकल कुराहरूलाई के के कुराहरू सुधार गर्न सकिन्छ त्यसलाई पनि सुधार गरेर चाहिँ हामीले यो प्रोजेक्टलाई सुनसरी मोरङ परियोजनाले विशेष ध्यान दियोस्, नेपाल सरकारको विशेष ध्यान जाओस् र प्रदेश सरकारले पनि विशेष ध्यान जाओस् भन्ने पनि आग्रह गर्न चाहन्छु। यसले समुन्नत एउटा विकासको अवधारणामा पनि ठुलो कोसे ढुङ्गा हुन्छ।
सबै देशवासीलाई खाद्यान्न उत्पादन गर्न सक्ने यो राष्ट्रिय गौरवको आयोजना नेपाली अर्थतन्त्रको आधार हुँदाहुँदै पनि प्रदेश सरकारले प्राथमिकतामा राख्न नसक्नुले पनि नहरको सुविधा बढ्न नसकेको बताइन्छ।
हामीले हिउँदको बेला जुन किसानलाई आपूर्ति गर्नुपर्ने पानी हो, हामीलाई हिउँदको बेला चाहिने पानी भनेको 25 देखि 30 क्युमेकको अवस्थामा हामीले 5-6 क्युमेक पानी मात्रै कोशीबाट हामीले लिन सकिरहेको अवस्थामा विगतका एक दशकदेखि हामीले क्लोजर बाउन्डको रूपमा अस्थायी संरचना बाँधी पानी इनलेट गराई किसानहरूलाई हामीले पानी पुर्याउँदै आइरहेका छौँ। यसपालि पनि सोही अनुरूप पहिलो चरणमा हामीले 285 मिटर क्लोजर बाउन्ड निर्माण गरेको र त्यसले पनि हामीले सोचे जस्तो पानी किसानहरूलाई पुर्याउन नसकेपछि महानिर्देशकज्यू, विभागबाट आउनुभएको महानिर्देशकज्यू, उपमहानिर्देशकज्यू र मन्त्रालय विभागबाट जुन हाम्रो सल्लाह सरसुझाव अनुसार हामीले थप 230 मिटर क्लोजर बाउन्डको अझै लम्बाइ बढाई कुल 515 मिटर यो क्लोजर बाउन्ड पुर्या बनाएर हामीले लगभग 10 देखि 12 क्युमेक पानी मात्रै पाउन सक्यौँ। हामीले अपुग हो र दुई जिल्लाको किसानहरूलाई पानी पुर्याउँदाखेरि हामीले अब पालो सिस्टम नै लगाउनु पर्यो। अहिले त्यसैको लागि हामीले थप 5 क्युमेक पानी लोहन्द्रा हेडवर्क्स निर्माणको कार्य अहिले बढिसकेको छ, सम्झौता भएर निर्माण प्रक्रिया पनि अगाडि बढिसकेको छ र यो आउँदो आवामा हामीले 60% निर्माण कार्य पुरा गर्ने लक्ष्य लिएका छौँ।
यो निर्माण भइसकेपछि हामीलाई मोरङतिर अलि सजिलो हुने हुन्छ, किनभने त्यो 5 क्युबिक पानीले हामीले मोरङलाई भ्याउँछौँ र सुनसरीतर्फ जुन हामीले अहिले भएकै पानीलाई अब हामीसँग भएको बजेटकै जुन बजेट छ, नेपाल सरकारबाट प्राप्त बजेट, हामीलाई त्यसैभित्र रही हामीले किसानहरूलाई पानी पुर्याउने लक्ष्य लिएका छौँ।
स्थानीय जल उपभोक्ता पदाधिकारीहरू पनि नहरको पूर्ण सञ्चालनमा सरकारले ध्यान दिनुपर्ने बताउँछन्।
सबैलाई पानी पनि रोपाइको लागि एकै समयमा चाहिरहेको हुन्छ। अब किसानको समस्यालाई आलो पालो गर्न सकिँदैन, तथापि पानीलाई चाहिँ हामीले अब किसानहरूलाई चित्त बुझाएर 4 दिन 3 दिन 2 दिनको पालोमा चाहिँ पानी पुर्याउने प्रतिबद्धता गर्छौँ। कतिले पुग्छ, अब कतिले पुग्दैन।
नहरसँग प्रत्यक्ष सम्बन्ध रहेका किसान, जल उपभोक्ता लगायतका सरोकारवालाहरूले नहरको पूर्ण सञ्चालनका लागि राज्यले यथेष्ट बजेट व्यवस्था गर्नुपर्ने माग गरेका छन्। 12 महिना पानी उपलब्ध भएमा आफूहरूले कृषि गरी प्रशस्त उत्पादन दिन सक्ने र यसले देशको अर्थतन्त्रमा ठूलो टेवा पुग्ने उनीहरूको भनाइ छ।
त्यहाँको गहिराई पनि अत्यन्त गहिरिएर गएको छ र त्यहाँबाट आउने जुन पानी हो, जुन नहरमा जुन पानी आउँछ त्यो पानी पनि के भइरहेछ भन्दाखेरि धेरै गहिराई भएको कारणले गर्दा र यसको कटान पनि के भइरहेछ भने उदयपुर साइडतिर त्यसको कटान बढिरहेको र यसको गहिरा पनि बढिरहेको र अवैध तरिकाको चाहिँ यो गिटी बालुवाहरू त्यसको उत्खनन गर्ने जसको कारणले गर्दाखेरि चाहिँ प्रकृति दोहनको कारणले गर्दाखेरि अहिले नहरमा पानीहरू आउँदैन। बर्खामा बाढी पानीको बहाव बढ्यो भने पानी आउँछ, अथवा पहाडतिर चाहिँ पानी पऱ्यो भने त्यसको कोसीमा बहाव, कोसीको सतह बढी भयो भने त्यहाँ पानी आउँछ, नहरमा पानी आउँछ। अहिले चाहिँ बर्खायाममा मात्रै नहरमा पानी आउने कारणले गर्दाखेरि अहिले विभिन्न धान बालीदेखि लिएर गहुँ बालीदेखि लिएर विभिन्न किसिमका चाहिँ बालीहरू लाउन गाह्रो भइरहेको छ। पुल छ यता चतराको, चतरामा जुन पुल छ त्यो पुलदेखि यतापट्टि लगभग 3-4 किलोमिटर हामीले त्यसको लेभललाई हाई गरेनौँ भने चाहिँ नहरमा पानी आउँदैन। र यो गहिरिँदै गयो भने के हुन्छ भन्दाखेरि यसको कटान उदयपुरतिर साइडतिर जाने र यसको लेभल पनि चाहिँ जहिले दिन हरेक वर्ष चाहिँ गहिरिँदै गयो भने के हुन्छ भने जुन सुविधा चाहिँ हिजो जुन उद्देश्यका साथ चाहिँ नहरमा चाहिँ एउटा सिँचाइको परियोजना बन्यो, सुनसरी मोरङ सिँचाई आयोजना बन्यो र जसरी पानी दिइरहेको थियो त्यो पानीको कम हुन्छ, एउटा पहिलो कुरा। यसको लागि म सरकारसँग जोरदार माग गर्छु कि कम्तीमा भारतसँगको अन्डरस्ट्यान्डिङ डेभलप गर्नुपर्ने अथवा नेपाल सरकारले आफै गर्नुपर्ने हो। धेरै पैसा पनि लाग्दैन, 5-7 अरब खर्च गर्ने हो भने लगभग 2-3 किलोमिटरको लेभललाई अलिकति कन्क्रिट लेभल चाहिँ तल लेभल चाहिँ हाई गरेर चाहिँ अब मलाई कन्क्रिट टाइपको चाहिँ ढलाइ गरेर हाई गऱ्यो भने एउटा यो चाहिँ सिँचाइको समस्या समाधान।
नहर पूर्ण रूपमा सञ्चालन नहुँदा, नहरमा प्रशस्त पानी नआउँदा र समयमा सिँचाइ गर्न नपाउँदा घर अगाडिको नहरको औचित्य के भन्ने प्रश्न उपभोक्तामा उठेको छ।
अब स्थानीय निकायको आफ्नै क्षेत्र अधिकार होला, त्यो क्षेत्र अधिकार भए तापनि उहाँहरू चाहिँ हाम्रो एउटा सरोकारवाला हो, किनभने त्यहाँको स्थानीय कृषकले नै पानी लगिरहेको हुन्छ, उत्पादन पनि त्यहीँ भइरहेको हुन्छ भने त्यो सम्बन्धित स्थानीय निकायले पनि त्यो स्रोतको आम्दानी बाँधिरहेको हुन्छ। हुन त उहाँहरू पनि लाग्नुभएको होला, तर पूर्ण रूपमा यो समस्याको निराकरण गर्नको लागि चाहिँ एउटा बृहत रूपमा उहाँहरूले पनि लाग्नुपर्ने हुन्छ। सिँचाइ हाम्रो कर्मचारी अथवा हामीले गर्नुपर्ने हाम्रो काममा कतै हामीले चुके जस्तो लाग्दैन, तर उहाँहरूले पनि हामीसँग हातैमैलो गरेर हाम्रो भावनासँग जोडिएर अथवा किसानलाई यो पानी नभइकन नहुने अथवा सुनसरी मोरङ सिँचाई आयोजना भएन भने भोलि यो विकराल रूप लिन्छ भन्ने कुरा चाहिँ भावना चाहिँ उहाँहरूलाई पनि एउटा हाम्रो भन्ने फिलिङ चाहिँ हुनुपर्छ। त्यति भएन भने यो समस्या समाधान पानी व्यवस्थापनदेखि लिएर हरेक कुरामा चाहिँ हामीलाई गाह्रै हुन्छ। तपाईँलाई एउटा इक्जाम्पल दिउँ। सुकसेना शाखामा चाहिँ जहिले पनि ठुलो शाखा छ, जहिले पनि पानीको समस्या हुन्छ। त्यो पानीको समस्या हुँदाखेरि हामीले पानी पुर्याउन सकेन भने जमुवामा चक्का जाम हुन्छ र हामीले स्थानीय सरकारसँग सम्बन्धित जिल्लाको जिल्ला प्रमुखसँग कुरा गरेर, जिल्ला प्रमुख के अरे सिडिओ साहबसँग कुरा गरेर त्यस्ता समस्याहरू पनि निराकरण गर्दै रातारात खनेर पानी पुऱ्याएको छ। स्थानीयले पानी पाएन भनेर किसानको गुनासो सुन्नुहुन्छ भने त्यो गुनासो सम्बोधन गर्न पनि उहाँहरू लाग्नुपर्छ भन्ने त्यो अलिकति थोरै कमी कमजोरी जस्तो मलाई लाग्छ।
नहरमा नियमित पानी आएर सिँचाइ सुविधा पाएमा आफूहरू पानी पोत तिरेर नहर व्यवस्थापनमा सहयोग गर्न तयार रहेको उपभोक्ताको भनाइ छ। तर पानी नै नआएपछि पानी पोतको प्रसङ्गै कहाँ रहन्छ र? आयोजनाले पनि पाएको बजेट सदुपयोग गरी टालटुल पारेर पानी पठाउने प्रयास त गरेकै देखिन्छ, तर यति ठुलो आयोजना यसरी चलाउन खोज्नु हुटिट्याङले आकाश थेग्ने बल गरे झैँ भएको छ। राष्ट्रकै प्रतिष्ठा र अर्थतन्त्र खाद्यान्नको आधार बनेको यो नहर आज अनाथ जस्तो भएको छ। नहर त छ, तर मरेको सर्प झैँ पसारिएको छ। प्रशस्त पानी बग्दैन, कहिले त पानी नै देखिँदैन। बाँधबाट चाहिने जति पानी हाल्न सकिएको छैन। यसमा आयोजना एक्लैले गरेर नहुने हुँदा राज्यले नै यसलाई राष्ट्रिय दृष्टिले हेर्नु आवश्यक छ, उच्च प्राथमिकतामा राख्नुपर्छ भन्ने जनताको आवाज छ। आयोजनाले न्यून बजेट पाएको भए पनि त्यसको सदुपयोग गरी बाली लगाउने बेलामा नहरमा पानी पठाएर किसानलाई सेवा दिने प्रयास गरिरहेको देखिन्छ। न्यून बजेटकै भरमा जीर्ण संरचनाको पुनः निर्माण गरिएको छ। पुराना मेसिन मर्मत गरेर सञ्चालन गरिएको छ। बिग्रेका सवारी साधन पनि फेरि बनाएर काम चलाइएको छ। जसरी हुन्छ सकेको गरेर सेवा उपलब्ध गराउन सिँचाइ आयोजना सदा प्रतिबद्ध देखिन्छ र किसानको माग अनुसार काम गर्न सकेसम्म किन पछि पर्ने भनेर सदा तत्पर रहेको देखिन्छ।
मूलभूत रूपमा सिँचाइको चाहिँ हिजोको अवस्थाभन्दा अहिले जुन कमजोर अवस्थामा छ त्यसलाई पनि हामीले समाधान गर्न सकेनौँ भने भोलि भयावह अवस्था हुन्छ। यसको लागि सरकारले चाहिँ विशेष ध्यान दियोस् भनेर विभिन्न फोरममा पनि छलफल गरिरहेका छौँ।
10,000 हेक्टर झन बढाउनु पर्ने परिस्थिति एकातिर जनताको माग छ। दोस्रोतिर के छ भने कोशीको पानीको लेभल घट्दैछ। त्यो लेभल एउटा चिन्ताको विषय बनेको छ। तपाईँको चैते धानमा अथवा हिउँदे बाली, अब चैते धान चाहिँ लगाउनु पर्ने परिस्थिति एकतिर बढेर आएको छ। किनभने मलको हाहाकार छ। मल कम खर्च हुने चैते धान, लगानी कम खर्च हुने चैते धान र वर्षे धान, यी दुईटा धान बाली लगाउने हो भने 8 देखि 10 मन कट्ठा धान फल्छ। पर्याप्त खाद्यान्नको, धानको, अन्नको भण्डार तपाईँको कोशी प्रदेश हुनेछ।
आयोजना वास्तवमा ठुलो भए र पुरानो भए तापनि यसले सर्भिस दिने भनेको किसानलाई हो। र किसान भनेको कस्तो हुन्छन् भने तिनटै सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको टार्गेटमा परेको ग्रुप हुन्छन्। किनभने यहाँबाट प्रोडक्सन भएको नेपाल सरकारलाई करिब करिब 15 देखि 17 अर्बको वार्षिक रूपमा कन्ट्रिब्युसन हुँदो रहेछ, खाद्यान्नबाट वार्षिक रूपमा कन्ट्रिब्युसन हुने रहेछन्। अब यस्तो कन्ट्रिब्युसन हुने ठाउँलाई त के सङ्घ, के प्रदेश, के स्थानीय, हामी तिनैजनाले, तिनै सरकारले हातोमालो गरेर गयौँ भने अझै चाहिँ व्यवस्थित रूपमा यसलाई हामीले व्यवस्थापन र सञ्चालन गर्न सक्छौँ भन्ने मलाई लागेको छ।
देशको सबैभन्दा ठुलो नदीमा नापेर नसकिने पानी बगिरहेको छ। यो पानी परदेशमा पुगेको छ, अन्यत्र विकासको आधार पनि बनेको छ, उत्पादनको आत्मा बनेको छ। तर देशका लागि यो किन सहज हुँदैन? पानी पनि छ, पानी लगाउने नहर पनि छ, खेती गर्ने जमिन पनि छ, जमिन जोत्ने किसान पनि छन्, उत्पादन आउने सम्भावना पनि छ, लहलह बाली झुलेको देखेका जनता पनि छँदैछन्। तर यता देशले किन देख्दैन? दाम छैन भन्ने देखाइरहन्छ। भ्यू टावर बनाउन दाम छ, नेताको विदेशमा उपचार गर्न दाम छ, पूर्व पदाधिकारीहरूका घरमा सुरक्षाकर्मी र सवारीको लस्कर छँदैछ, विदेश भ्रमणमा जाँदा जहाजमा जन्तीको जात्रा देखिँदैछ, कार्यकर्ताका लागि भत्ता बेपत्ता छ, देशवासीलाई दाना पानी खाद्यान्न उत्पादन गर्ने आयोजनामा पैसा किन छैन? यो कस्तो विडम्बना? दुनियाँ दङ्ग परेर आकाश हेरी पर्खिबसेको छ। 6 दिन लाग्छ घाम भन्ने आशा साँचेर बाँचिरहेको छ।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हाम्रा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।